शिक्षकको तलबमा 66,000 निजी स्रोतबाट खाएको छ। स्मरण होस्, उच्च मावितर्फ पनि 11-12 सञ्चालनतर्फ प्रति महिना 5,500 भत्ता पहिलेदेखि खाइराखेको छ, अहिलेसम्म निरन्तरता दिएको छ। नमुना विद्यालय भएदेखि 20-33% तलब उहाँको वृद्धि भएको छ। लगभग जति तलब खान्छ त्यसको एक तिहाई तलब वृद्धि भयो, त्यो पनि खाइराख्नु भएको छ। र त्यस पछाडि यो 66,000 रुपियाँ हामी त्यो औचित्यपूर्ण लागेन, त्यसकारण 66,000 रुपियाँ हामी बेरोजी पहिले भनेको छ। र 58,784 रुपियाँ यो बेरुजु हामी जति छ तलब बापतमा त्यो बेरुजु चाहिँ हामी ठहराएका छौँ। नमुना विद्यालयको भौतिक विकासतर्फ जम्मा 72,050 रुपियाँ र 20,86,643 रुपियाँ 70 लाख आएको थियो। यति 20,86,643 हामी समितिलाई कुनै जानकारी छैन कहाँ के छ, त्यसकारण यो पनि हामी बेरुजु उहाँको नाममा राखेका छौँ। त्यस्तै के अरे नमुना विद्यालय शैक्षिक व्यवस्थापन बापत 7 लाख के अरे 78,588 रुपियाँ 29,21,412 आएको थियो, जसमा 29,000 21,000 मात्रै खर्च गरेको छ नमुना विद्यालयतर्फ शिक्षकहरूलाई। त्यहाँ पनि बचेको छ 78 लाख रुपियाँ, तर पनि 2,000 वृद्धि तलब शिक्षकलाई अहिलेसम्म प्रदान गरेको छैन। त्यो 78,588 रुपियाँ यथाशीघ्र शिक्षकहरूलाई तलब वृद्धि दिनलाई हामी जोरदार रूपमा सिफारिस गरेका छौँ। 4 नम्बरको प्राविधिक सामग्री खरिद र ल्याब स्तरोन्नति बापत र प्रति विद्यार्थी लागत 43,69,350 रुपियाँ आएको छ, जसमा 37,35,000, जसमा 22,35,000 यति रुपियाँ चेकबाट र 12,01,28,030 रुपियाँ नगदी बेरुजु रकम 3,73,532 रुपियाँ बढी खर्च गरेकोले यो बेरुजु ठहराएका छौँ। पाठ्य पुस्तकमा 6,57,212 आएको थियो र किनेको छ 7,72,191 रुपियाँ 40 पैसा, बाँकी रकम 1,14,985 रुपियाँ आफू खुसी पाठ्य पुस्तकमा कहाँबाट ल्याएर खर्च गरेको हो, त्यो पनि हामी यो बेरुजु ठहराएका छौँ। दिवा खाजामा 3,01,560 गाउँपालिकाबाट प्रदान गरेको हो, तर विद्यार्थीहरूलाई कम गुणस्तरको खाजा, विद्यार्थीहरूलाई खाजा हेर्दा तपाईँ हेर्न सक्नुहुन्छ कम गुणस्तरको पानी हालेर त्यो खिर पकाएर दिन्छ, चाउचाउको खिर 10 किलो 10 लिटर पानी 2 लिटर दुध मिसाएर गुणस्तरहीन जुन एउटा छ एउटा त्यस्तो बनाएको सरकारले गरेको छ। 6 दिन 6 किसिमको खाजा खुवाउने त्यो केही मापदण्ड छैन, आफू खुसी जे मन लागेको छ त्यो खुवाएको छ। त्यसमा 1,69,188 मात्रै खर्च गरेकोले 61,982 रुपियाँ बढीको यहाँ रकम बचत गरेको छ, त्यसकारण यो उहाँसम्म बेरुजु ठहराएका छौँ। 2,31,000 को बिल दिएको छ। त्यसमा राष्ट्रिय परीक्षा बोर्डबाट 61,032 रुपियाँ आएको छ, तर 93,815 रुपियाँ खर्च गरेको छ। त्यसकारण उहाँको नाउँमा 32,753 रुपियाँ बढी खर्च गरेको छ स्कुलबाट। त्यो परिधिभित्र खर्च गर्नु पर्थ्यो, जथाभावी स्कुलबाट खर्च गरिदिएको छ, त्यो पनि उहाँको नाउँमा बेरुजु खर्चेको छ। मसलन्द र नन सेलेरी प्रशासनिक खर्च नखप्ने सामग्रीमा 2,75,750 आएको छ। उहाँले त्यो ख्यालै नगरी उहाँले 5,75,870 खर्च गरेकोले 3,01,120 रुपियाँ बढी खर्च गरेको हुनाले उहाँको नाउँमा बेरुजु ठहराएको छ, त्यो पनि नगदी। खप्ने सामग्री 1,35,670 रुपियाँ 76 पैसा उहाँले निकासा भएको छ, यति खर्च गरेको छ, निकासा छैन तर यति छ। यसमा 1,04,638 को जिन्सी केही सामान छैन, त्यो बेरुजु ठहराएका छ, समितिले ठहराएको छ। अनि सामाजिक परीक्षणमा 15,000 त्यसलाई हामी छोएको छैनौँ। विद्यालय सुधार योजनातर्फ 20,000 आएको छ, त्यो 20,000 खाइसकेको छ, त्यो छोडिदिएको छ। स्तर मापन परीक्षामा 33,595 रुपियाँमा मात्र खर्च गरिदिएको छ, तर उहाँको 94,950 रुपियाँ लुकाइएको हुनाले त्यो हामी असुल उपर गर्न सिफारिस गरिन्छ। त्यो भेटियो पछाडि लेखा हेर्ने कर्मचारीसँग उठाइएको हो, उहाँसँग डाटा माग्दा हो उठाइएको हो। 94,950 को आम्दानी कहीँ कतै लेजरमा बाँधिएको छैन। बैठक भेला सत्कार खर्चमा 1,83,025 रुपैयाँ। यो सरासर शिक्षक यहीँ हुनुहुन्छ, सोध्नुहोस्, शिक्षकलाई एक कप चिया खाना पनि यहाँ धौधौ छ। यही आधारभूत विद्यालय प्रावि पर्सामा तपाईँको शिक्षकलाई, सम्पूर्ण शिक्षक विद्यार्थीलाई खाजाको व्यवस्था छ, जे खान्छ विद्यार्थी शिक्षकले पनि खान्छ। तर यो विद्यालयमा केही पनि कुनै पनि किसिमको शिक्षकको लागि सुविधा छैन। तर मान्छ शिक्षक के कस्तो छ खाजा कार्यक्रम। त्यसकारण आफू खुसी यो बैठकमा 1,83,000 रुपियाँ 25 रुपियाँ खर्च गरेकोले नगदी त्यो पनि, त्यसकारण यो पनि हामी बेरुजु ठहराएका छौँ। भैपरि खर्च ठिकै छ, त्यो केही छैन, परीक्षामा ठिकै छ। प्रमाणपत्र राजस्वमा 3,70,600 खर्च भएको छ, आएको छैन, आफू खुसी खर्च गरेको छ। यसमा चाहिँ नगदी छ 2,58,400, तर भौचर प्राप्त छ 2,58,400 को 80,350 नगदी खर्च गरेकोले त्यो बेरुजु ठहराएका छौँ। भ्रमण भत्ता 64,100, भ्रमण आदेशमा पनि आफै सही गर्ने, प्रमाणित गर्ने, स्वीकृति गर्ने पनि आफै, भर्ने पनि आफै, त्यो सबै हामी बेरुजु ठहराएका छौँ। विद्यालय व्यवस्थापन समिति किन चाहियो विद्यालयमा? अध्यक्षको कुनै काम छैन। नखप्ने सामग्री 5,75,870, 33,919 रुपैयाँ चेकबाट खर्च गरेको छ र 4,41,951 रुपियाँ नगदी खर्च गरेकोले यो पनि उहाँको बेरुजु ठहराएका छौँ हामी। मर्मत सम्भारतर्फ 1,17,462 खर्च गरेको छ यो शीर्षकमा, यो नगदी खर्च गरेकोले यो बेरुजु ठहराएका छौँ। झोला खरिदमा 1175 को दरले 257वटा, 237वटा झोलामा 92वटा झोलाको बिल भरपाई नभएकोलाई 92,825 रुपियाँ हामी उहाँको बेरुजु ठहराएका छौँ। त्यो कसलाई दिएको झोला अहिलेसम्म त्यो भरपाई देखाएन। मोबाइल खरिद गरेको छ 40,000को, उहाँले त्यो मोबाइलको हामीसँग सुइको पनि दिएको छैन। कसै समितिलाई सोध्नुहोस्, वार्ड अध्यक्ष पनि हुनुहुन्छ, कसैलाई जानकारी दिएको छैन। छात्रवृत्ति रकम त्यो पनि नगदी हो मोबाइल खरिद गरेको। छात्रवृत्ति रकम 2,56,500 आएको छ। छात्रवृत्ति 2,44,500, त्यो 78-79 को रकम छात्रवृत्ति रकम सिधै त्यो गोजीमा हालेको छ, त्यो बाँडेको छैन। 1,49,200 बाँडेको छ, तर त्यो 77-78 को रकम बाँडेको छ। 77-78मा 76-77 को रकम बाँडेको छ। जुन साल आयो त्यो साल बाँड्दैन, त्यो पहिलाको रकम बाँडिदिन्छ र अहिलेको रकम त्यो सिधै खाइसकेको छ। 2,44,500 सिधै बेरोजी हो छात्रवृत्ति। नगद मोजदाद प्रजिम्मा नगद मोजदाद 77-78 को 1,23,400 कति रुपैयाँ र यसपालिको 4,27,000 गरी 5,51,401 रुपैयाँ अविलम्ब खातामा जम्मा गर्न उहाँलाई हामी सुझाव दिएको छ। धरौटी रकम 14,75,000 रुपैयाँ, कृपया अलिकति मिस भएको छ, 14,75,000 रुपियाँ हो, 55 भएको छ, ख्याल गर्नुहोला त्यसमा। 14,75,279 रुपैयाँ हो। त्यो रुपैयाँ उहाँले कहाँ राखेको छ? उहाँले त्यो रुपियाँ राख्नै पर्छ खातामा, नगदी राख्न पाइँदैन, किनभने तपाईँहरूको हातमा दिएको जुन छ 2/15मा त्यो आइबिआई विवरण, त्यसमा 19,88,000 धरौटी रकम छ बाँधेको, त्यसकारण यो नगदी राखेको छ। यो अविलम्ब खातामा जम्मा गर्न हामी सुझाव दिएको छ। ओजेटी निर्वाहको बाँकी रकम छ 21,000 रुपैयाँ, 1,50,000 को चेक काटेको छ, 1,29,000 वितरण गरेको छ। यो अङ्कुर कुमार सिंह जिम्मा रहेको छ 21,000 रुपैयाँ, यो अङ्कुर कुमार सिंह जिम्मा खसाइएको छ, त्यो उहाँ जिम्मा उ गर्ने गरिएको छ। त्यस्तै विभिन्न शीर्षकमा चेक काटेको तर बिल नभएको 1,06,254 रुपैयाँको चेक काटेको छ, बिल भरपाई हामीलाई दिएन, त्यो पनि बिल भरपाई नभएको त्यो बेरुजु ठहराइएको छ। ए ब्लकको इबिडी टेन्डर, पत्रकार मित्रहरू हेर्नुहोला, यो 71,190 को यत्रो मिडिया थियो, कहीँ कसैले विश्वास भएन, काठमाडौँको कुन मिडिया हो, त्यहाँ न्यू मध्याह्न पत्रिकाले दिएको छ। त्यो पत्रिका सक्कल यहाँ एक प्रति विद्यालयमा उपलब्ध छैन, अनलाइनबाट हामीलाई निकालिदियो एउटा सानो, त्यो हामीले पत्याएनौँ र त्यो बापत 71,190 रुपियाँको हामी सिधै उहाँलाई असुल उपल गर्न सुझाव दिएको छ। श्री चौधरीको नाममा 71,319 रुपियाँ जुन थियो बिल जिन्सी, त्यो हामीले सोध्यौँ प्रज्यूलाई, यो के को हो, हामीलाई थाहा छैन के को हो के को हो, हामीलाई उल्टै आइलाग्ने।
जति खसाउनु छ खसाउ हामी माथि भनेर उल्टै मलाई धाक धम्की देखाउनु भयो उहाँले। त्यसकारण समितिले भन्नु यहीँ हुनुहुन्छ ध्रुव दाजु, सोध्नुहोस्। उहाँले भन्नुभयो आजदेखि तपाईँलाई हामी सोध्दैनौँ केही पनि कुरा, जानुस् तपाईँले सोध्दैनौँ। 71,319 रुपियाँको सामान के को हो सोद्धा देखाइएन, सिधै त्यो अवैध बिल पेश गरेको देखियो। चमेनागिरीबाट उठेको विद्युत महसुल चमेनागिरीबाट उठाइएको छ अवैध रूपमा 24,000, 1,000 महिनाको, त्यो चाहिँ राखेको छैन, बाँधेको छैन। 24,000 रुपियाँ असुल उपर गर्ने देखिन्छ महिनाको 1,000, 2 वर्षको। यो 2 वर्षदेखि बसिरहेछ यो प्रोपराइटर वीरेन्द्र मण्डलजीसँग। सायद उहाँले भन्नुभयो 1,000को दरले 24,000 रुपियाँ। दैनिक भ्रमण भत्ता 2 लाख रुपियाँको चेक काटेको छ, स्वीकृति प्रमाणित गर्ने विद्यालय व्यवस्था समितिको कुनै अध्यक्षको स्वीकृति छैन, त्यसकारण 2 लाख रुपियाँ सिधै हामी उहाँलाई खातामा जम्मा गर्न हामी सुझाव दिएको छ। विद्यालयको नर्सको तलबबाट पनि रोएर गए नर्स यहाँबाट, हामीलाई तलब नकाट्नुहोस्, ऊ कसैको 10 दिन 5 दिन सुत्केरी बिदा हाम्रा शिक्षक हुनुहुन्छ नमुना विद्यालयतर्फ, सुत्केरी हुँदा पनि उहाँको तलब 1 महिनाको तलब दिएन सुत्केरी विद्या। के त्यो टिचर होइन टिचर यो विद्यालयको? उहाँले हामीले जति शिक्षक प्रतिनिधिको नाताले हामीले आवाज उठाउँदा पनि त्यसलाई मत्थर गरिदियो। उहाँको सुत्केरी बिदा शिक्षक यहीँ हुनुहुन्छ विद्यालयमा, सपना चौधरीको सुत्केरी बिदा पनि 1 महिनाको दिएन तलब। र त्यो 76,216 रुपैयाँ त्यो पनि राखेको हो स्टाफ नर्सको तलब, त्यो पनि उहाँलाई दिए, त्यो कहाँ खर्च गर्यो। त्यस पछाडि बाल विकासको कर्मचारीको तलबमा पनि 67,500 आएको देखियो र त्यसमा 43,065 रुपैयाँ खर्च गरेको देखियो। चेकबाट 43,065 मात्रै खर्च गरेको देखियो। 24,435 कहाँ के खर्च गरियो त्यो थाहा छैन, त्यो पनि हामी असुल उपर गर्न सुझाव दिएको छ। कक्षा 9 को रजिस्ट्रेसन शुल्क दाखिला 38,102 ठाउँमा पोस्टिङ गरेकोले खर्चमा, त्यसकारण 38,100 असुल उपर गर्न सुझाव दिएको छ। ओजेटी ब्याङ्कमा नाम प्रिन्ट गर्न 8520 रुपैयाँको त्यो खर्च गरेको छ, तर नगदी 38,100 रुपैयाँ हो यो। 38,100 रुपैयाँको त्यो 8520 रुपैयाँ जुन छ त्यो उसको बिल भरपाई भेटिएन। आयकर दाखिला 2130 मात्रै गरेको देखियो, 35,587 रुपियाँको आयकर दाखिला देखिएन। गत आर्थिक वर्ष 77-78 को चेकबाट, महत्त्वपूर्ण कुरो छ, 77-78 को चेकबाट 28,96,983 रुपियाँ जति कोसिस गर्दा पनि हामीलाई त्यसको अहिलेसम्म यही आर्थिक वर्षमा 1 गतेबाट थियो, यही आर्थिक वर्षको साउन महिनाको खर्चको बिल भरपाई उहाँसँग हामी समितिलाई कुनै भ्यालु गरेन उहाँले। त यो 28,96,000 को जाँच गर्न उहाँलाई बाँकी छ, त्यो जाँच गर्नु अविलम्ब हामी सुझाव दिन्छौँ। त्यो त्यसकारण आर्थिक वर्ष 77-78 को पनि र यो आर्थिक वर्ष 78-79 को त पेश गरियौँ र 79-80 को पनि हामी उहाँको जाँचबुझ गर्न, हामी छानबिन गर्न हामी सिफारिस गरेका छौँ। त्यसकारण जम्मा छ बेरुजु रकम लास्टमा हामी टिपोट गर्दै 1,05,000 1,05,32,043 रुपियाँ 90 पैसामा श्री पशुपति शाह जिम्मा 1,04,88,543 रुपियाँ 90 पैसाको बेरुजु र लेखा हेर्ने कर्मचारी अङ्कुर कुमार सिंह सिंहमा 43,500 को बेरुजु देखाइएको छ।